होइन उहाँसँग व्यक्तिगत रूपमा भेट्न जाने टाइम छ होइन उहाँसँग?
गर्नु पर्यो नि फेरि व्यक्तिगत स्वार्थी है। फेरि अहिले अब हामीले चटक देखाएर हुने के?
प्रधानमन्त्रीलाई अस्ति भर्खर आफै एक्लै भेटेर आउनु भएको होइन उहाँ? प्रधानमन्त्रीलाई एक्लै भेटेर आउनुभयो। गृहमन्त्रीको पर्सनल नम्बर त 2 बजे रातिको फोन गर्दा उठाउँछ उसको फोन।
अलि त्यो चिरा चाहिँ अलि हातमा सुहाएन जस्तो लाग्यो क्या मलाई नि है, लेखेर त्यो अलिकति सुहाएन जस्तो लाग्यो।
अहिले बाटोमा नाटक पार्नुपर्छ,
नाटक देखाउन हो।
यो देखाउँदा चाहिँ सुहाएन है,
अहिले बाटोमा नाटक पार्नुपर्छ।
6 महिनासम्म मिडिया ट्रायल गरेर अहिले पनि भाइरल हुने
गृहमन्त्री तपाईँले
त्यो देखाएको चाहिँ सुहाएन।
सडकमा हो।
गृहमन्त्रीज्यूले रातिको 2 बजे फोन गर्दा पनि उठाउनुहुन्छ। व्यक्तिगत रूपमा बीबीसीको लागि तपाईँको नाम गृहमन्त्रीले दिएको हो। जेनजीको लिडर को भन्दा रक्षा बम यो हो।
होइन, यो रक्षा बम लिडर हो, देश जगाउने मान्छे जेनजी लिडर हो।
हो।
सरिस्मा थापा हुनुहुन्छ, जो जेनजी रेड च्याप्टरकी अभियन्ता हुनुहुन्छ। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्ते।
अब विषयवस्तुको प्रारम्भ तपाईँले माइतीघर मण्डलामा जेनजी फ्रन्टको संयोजक रक्षा बममाथि किन दुर्व्यवहार गर्नुभयो? किन देखि नसकेका तपाईँले रक्षा बमलाई, ल भन्नुहोस् त।
होइन, अब तपाईँहरू नै लोकतन्त्रको पक्षमा उभिन्छौँ भन्नुहुन्छ।
आहा
लोकतन्त्र भनेको चाहिँ सत्तामा हुने मान्छेको लागि मात्रै लोकतन्त्र हो।
आहा
प्रश्न सोध्नु गलत हो भने गलत हो भन्न सक्नु पर्यो। हामीले कुरा चाहिँ हिजो विवादको हिसाबले कुरा भएको होइन, योभन्दा धेरै अगाडिको समयदेखि नै यो कुराहरू चाहिँ चलिरहेको छ। जसरी उहाँको अहिलेको सरकारमा जसरी उहाँको दबदबा छ, रक्षा बमज्यूको दबदबा नै छ भन्छु म उहाँलाई।
आहा, सरकारमा दबदबा छ र भने।
जुन हजुर एकदमै छ, एकदमै धेरै दबदबा छ यो सरकारमा।
आहा,
मैले यो सरकारलाई बाटोबाट निहालेको छु, सदनमै नपुगेको भए पनि होइन। अब यो मेन कुरा चाहिँ के थियो भने गौरीबहादुर कार्कीको छानबिन समितिको आयोग जुन बनेको थियो त्यो आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले इलेक्सन अगाडि नै उठाउँदै आएका थियौँ। इलेक्सन अगाडिकै मेरो भिडियोहरू हेर्नुभयो भने विभिन्न सामाजिक सञ्जालमा गएर बोल्ने पनि कुरा पनि त्यही नै हो। या त गौरीबहादुर कार्की आयोगलाई प्रत्यक्ष रूपमा घाइतेहरूले भेटेर विज्ञप्ति बुझाउँदाखेरि पनि हामीले मागेको कुरा चाहिँ इलेक्सन अगाडि नै लाउन। हामीले भोट दिएरै जिताइएकै मान्छेहरू पनि 23 र 24 गतेको घटनामा संलग्नता हुनुहुन्छ भने अहिले अब हामीले के गर्ने? त्यो क्षेत्रमा फेरि इलेक्सन गराउने हो कि सेकेन्ड हाइएस्टलाई चाहिँ जिताउने हो कि होइन? होइन भने त्यही रगतै लागेको हातलाई सदनमा, नयाँ सदनमा पुर्याउँदै हुनुहुन्छ भने फरक चाहिँ आयो के? हामीले रिफर्मेसन खोजेको होइन, यो त रिन्यू भइरहेछ नि त प्रोसेस।
यो कुरा त आफ्नो ठाउँमा भयो। त्यही कुराको डिमान्ड लिएर त रक्षा बम पनि गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन सरकारलाई बुझाएको प्रतिवेदन सार्वजनिक गर्नु पर्यो भनेर सडकमा हुनुहुन्थ्यो नि सँगै।
हजुर हजुर,
किन दुर्व्यवहार गरे तपाईँले रक्षा बमलाई?
होइन यस्तो हो, सडकमा आउनेको जसले आफ्नो आवाज चाहिँ सदनसम्म पुगोस्, सरकार पक्षले त्यो मुद्दाको लागि सुनवाई गरिदियोस् भनेर हामी सडकमा आउने, आवाज पुर्याउन सडकमा आउने हो।
सरकार समक्ष आफ्नो आवाज पुगोस्।
अनि आफैले बनाएको सरकार, शब्द सुन्नु है यहाँ, उहाँले सेतो पार्टीमा आफैले दिएको इन्टरभ्यूमा उहाँले के भन्नुभएको छ भने हाम्रो समूहद्वारा कानुनी सल्लाहकारको रूपमा ओमप्रकाश अर्यालजीलाई जङ्गी अड्डामा हामीले लगेको हौँ भनेर बोल्नु भएको छ उहाँले आफैले।
आहा आहा
उहाँ नै अहिले हाम्रो गृहमन्त्रीज्यू हुनुहुन्छ होइन।
आहा आहा
अनि यो कुरा भइसकेपछि चाहिँ के भएको थियो भने तपाईँले डाइरेक्ट तपाईँ गृह मन्त्रालयसम्मको कनेक्सन छ, सचिवालयमा आफ्नै मान्छे छन् होइन, सचिवालयमा सर्टेन जेनजीहरू प्रधानमन्त्रीको सचिवालयमा पनि हुनुहुन्छ, गृहमन्त्रीको सचिवालयमा पनि हुनुहुन्छ होइन। अहिले गठन भएको जति पनि सरकार हुनुहुन्छ नि, त्यो सरकारको कतिजना स्वकीयहरू पनि जेनजी आन्दोलनले लगेको मान्छेहरू हुनुहुन्छ होइन। अनि यो कारणले गर्दा चाहिँ जब तपाईँले आफै नै कुरा राख्न सक्नुहुन्छ, नेतृत्व भनेर अगाडि आउनु भएको हो नि त रक्षाजी त जेनजीको।
आहा
हामीले त प्रश्न त अब हाम्रो त सरकारसँग केही पनि कन्ट्याक्ट छैन, म त सिंहदरबारमा जानलाई ब्ल्याकलिस्टेड भएको मान्छे हो क्या।
आहा
लोकतन्त्र सुन्नु है, लोकतन्त्र सुन्नु, म चाहिँ सिंहदरबारमा जान ब्ल्याकलिस्टेड छ भनेर अस्ति।
आहा, भनेको सबै नेपाललाई अलाउड छ, तपाईँलाई अलाउड छैन होइन?
हजुर छैन, हजुर
सिंहदरबारभित्र not allowed तपाईँलाई।
हजुर, यो चाहिँ किन भन्नुहुन्छ भने सत्य जहिले एक्लै हुने रहेछ। हामी हरेक नेपालीले त्यो बेलामा याद गर्नुपर्ने कुरा चाहिँ के छ भने गौरीबहादुर आयोगले जब आफ्नो रिपोर्ट जुन दिन नारी दिवसको दिन प्रधानमन्त्री कार्यालयमा रिपोर्ट बुझाउँदै थियो नि, त्यत्रो संवेदनशील मौका थियो नि त त्यो भनेको त प्रधानमन्त्री कार्यालयमा गोपनीयताको कुराहरू थियो होला होइन, डेफिनेटली थियो होला त्यो दिन।
आहा आहा, डेफिनेटली डेफिनेटली।
त्यही दिन चाहिँ रक्षा बम एक्लै चाहिँ उहाँनिर प्रधानमन्त्रीज्यूलाई भेट्न जानुभयो कि
ए भनेको आफू चाहिँ प्रधानमन्त्रीलाई भेट्न जाने, नारी दिवसको दिन फोटो खिच्ने।
एक्लै खिच्ने त्यही दिन है।
आहा
त्यही दिन चाहिँ फेरि गौरीबहादुर कार्की आयोगले चाहिँ प्रतिवेदन बुझाएको छ होइन।
आहा
अनि त्यही दिन चाहिँ क्याबिनेट मिटिङ पनि बस्दैछ होइन।
आहा
त्यही दिन चाहिँ अब यो प्रतिवेदनको के गर्ने भन्ने कुरामा छलफल पनि हुँदैछ।
आहा
त्यो कुरा त उहाँले त्यहाँनिर प्रधानमन्त्री भेट्न जाँदा थाहा पाउनु भयो नि त, थाहा पाइसकेपछि उहाँ बाटोमा आउनुभएको क्या सर, यो कुरामा नचिन्नु।
आहा,
अहिले मान्छेले के भनिरहेको छन् भने
भनेको उहाँले त्यो कुरा त्यही भित्र सिंहदरबारभित्रै प्रधानमन्त्रीलाई भन्नु पर्थ्यो, आज तपाईँले सार्वजनिक गर्नुपर्छ भनेर भन्नु पर्थ्यो।
हो म कुरा चाहिँ यहीँ भन्दैछु हजुर।
तपाईँको कुरा त्यो हो।
अब जस्तै कि आफूले सल्लाहकारको रूपमा लगेको गृहमन्त्रीले न्याय नदिने भए, जेन्जीले बनाएको गृहमन्त्रीले जेन्जीलाई नै न्याय नदिने भयो नि त अब त होइन।
आहा आहा
त्यो भइसकेपछि आफै सोच्नु, काठमाडौँमा बसेर आफैले गठन गरेको सरकारले नै न्याय दिँदैन भने हामी हिमाल पहाड तराईको जनतालाई चाहिँ एउटै गृहमन्त्रीले न्याय दिन्छ भनेर किन पत्याइरहेछौँ? आफूले सल्लाहकारको रूपमा लगेको व्यक्तिले काम गर्न सक्दैन भनेपछि जवाबदेही त तपाईँ पनि बन्ने होला। जबकि उहाँले एउटा पोस्ट हाल्नु भएको थियो, सुशीला प्रधानमन्त्रीको स्वकीयले चाहिँ लाइक हुनुभयो भनेर होइन, प्रमोसन भयो उहाँको, अहिले कुरा आइरहेछ नि, त्यो भयो भनेर चाहिँ उहाँले पोस्ट हाल्नुभयो। उहाँको ग्रुपको सर्टेन साथीहरूले सुशीला सरकारको हातमा रगत छ भन्ने शुद्ध शब्द गरेर प्रयोग गरेर पोस्टहरू हाल्नुभयो होइन। यसमै पनि रक्षा बमज्यूले पनि हाल्नुभयो। तर ओमप्रकाश अर्यालज्यूले आफूले आफूलाई स्वघोषित रूपमा राष्ट्रिय सभामा हालेको कुरा उहाँले बोल्नु भएन। 23 गतेको घटनाको दोषीलाई जेनोसाइड भनेर सुशीला प्रधानमन्त्री बोल्नु भएको होइन। जेनोसाइड गर्ने मान्छे किन ओपनली घुमिरहेछन् त अहिले? शेरबहादुर देउवाको आजको भिडियोहरू उहाँ सिङ्गापुरमा घुमिराख्नु भएको छ,
आर्जु राणा र शेरबहादुर देउवा मजाले सैर गर्नु भएको छ सिङ्गापुर।
घुमिराख्नु भएको छ। 24 गतेको घटनामा 23 गते गोली लागेको मिलन खत्री भाइ जेलभित्र छ, 2 गोली लागेको मान्छे।
आहा आहा
यो कुराको मुद्दा उठाएर मैले रक्षा बमज्यूलाई व्यक्तिगत रूपमा यतिचोटि फोन गरेँ होइन, म्याम यसरी यसरी मान्छेहरू समातिरहेको छ दिदी भनेर सम्बोधन गर्थेँ मैले उहाँलाई। याद गर्नुहोस्, दिदी भनेर शुद्ध भनेको मान्छे हो म होइन।
आहा
दिदी यस्तो यस्तो भइरहेको छ भनेर भन्दाखेरि आफूले आफूलाई प्रधानमन्त्री भन्दा माथि सोच्नुहुन्छ भनेर चाहिँ ग्रुपमा कुराहरू चल्यो।
आहा
रिप्लाई नगरिदिने, सिनमा छोडिदिने। हामीले इलेक्सन अगाडि नै जब अन्तिमचोटि माग थपिएको थियो त्यही बेलामा चाहिँ बाटोमा आम न, बाटोमा आम न भनेर उहाँलाई यतिचोटि फोन गरेँ, मसँग टेक्स्ट पनि छ क्या। उहाँले म फोनमा बोल्न मिल्दैन टेक्स्ट मी भन्नुभयो, अनि टेक्स्ट गऱ्यौँ हामीले, प्रतिवेदन चाहिँ सार्वजनिक गऱ्यौँ। भोलिको दिनमा 23 र 24 घटनाको संलग्नता मान्छेलाई चाहिँ क्यान्डिडेटको रूपमा उठाएर चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ।
हामी त्यहाँ आउँछौँ। जस्तो रक्षा बम र सरिस्मा थापा बिचमा आन्तरिक मनमुटाव के हो त? तपाईँहरूको दुश्मनी के हो त? किन देखि नसक्ने तपाईँहरू कुकुर बिरालो जस्तो किन भएको भन्नुहोस् त?
होइन, यसलाई दुश्मनी भन्न मिल्दैन क्या सर। मेरो आवाज अलिकति चर्को होला, यसलाई नै अराजकता भन्ने हो भने त सिंहदरबार अगाडि गएर देखिस् तेरो हालत वाउ भन्दाखेरिको अराजकता उहाँले सिकाएको हो मलाई। यही समाजको उपज हौँ भनेर उहाँ बोल्नुहुन्छ, हामी पनि यही समाजको उपज हौँ।
भनेको सिंहदरबार जलिरहेको सिंहदरबारको अगाडि फोटो खिचेर वाउ भनेर पोस्ट गरेको।
वाउ मात्रै तल देख्नु भएन, देखिस् तेरो हालत भन्ने शब्दहरू देख्नु भएको छ त्यो पोस्टको तल। हामीले भनिएको
रक्षा बमको विषयमा तपाईँले भन्नुभयो होइन?
मेरो उहाँसँग व्यक्तिगत दुश्मनी केही छैन सर। उहाँलाई मैले व्यक्तिगत रूपमा चिनेको पनि होइन, त्यही आन्दोलनको क्रममा चिनेको मान्छे हो। म माइती घरमा उहाँ हुँदाखेरि उहाँ आफै माइती घरमा आउनु भएको थियो। जब म 53 दिन र रात जब त्यहाँनिर हामी धरना बसिरहेको थियौँ त्यो बेला उहाँ आफै आउनु भएको थियो। आइसकेपछि उहाँलाई पुरै पब्लिकले घेरेको बेलामा मैले नै उहाँलाई म्याम बरु हजुरको नम्बर दिनुहोस्, यहाँ पब्लिक धेरै छन्, मान्छेले त्यतिखेरै आरोप लगाउन थालिसकेको थिए, तपाईँहरू कहाँ लुकिराख्नु भएको थियो अहिलेसम्म भन्ने कुराहरू। यो चाहिँ आन्दोलनको 7 दिन 8 दिन पछिको कुरा थियो होइन। अनि आरोप लगाउन थालेपछि मैले त्यो बेलामा चाहिँ म्यामलाई त्यही तपाईँहरूले भनेको जस्तै रेस्पेक्ट गर्नुपर्छ, एउटा बिचरा उहाँहरूको पनि गल्ती छैन भन्ने साइडमा म थिएँ होइन। तर म जब यो अहिले यो 6 महिनाको समय हेर्दैछु, 6 महिनाको समयमा रक्षा बम केही नभए पनि 10 देखि 15 चोटिको भन्दा बढी गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा देखिनु भएको छ,
एक दिन बिराएर जानुहुन्छ उहाँ।
जानुहुन्छ उहाँ। अनि त्यहाँ चाहिँ किन नभनेर सडकमा आउनु पर्यो? सडकमा आउने भनेर भन्दा पनि हामी खुसी थियौँ होइन। उहाँले जब आयो नि सामाजिक सञ्जालमा फ्रन्टको विज्ञप्ति आयो, अलायन्सको विज्ञप्ति आयो, सिभिल फोरमको विज्ञप्ति आयो, हामी आन्दोलन संयुक्त रूपमा गर्दैछौँ भन्दा हामी खुसी थियौँ। एक दिन आन्दोलनमा आइदिनु भयो, भोलिपल्ट जनकपुर गइदिनु भयो होइन। अनि मान्छे फेरि त्यो आन्दोलनमा रक्षा बम नभइकन
होइन, व्यक्तिगत रूपमा जनकपुर जान नपाउने भने रक्षा बम घुमघाम गर्न नपाउने।
होइन, तपाईँले सुन्नु नै भएन, आयोजनकर्ता फ्रन्ट भन्नुभयो नि जुन अहिले सामाजिक सञ्जालमा उहाँ नै निरन्तर रूपमा आन्दोलनरत हुनुहुन्थ्यो, निरन्तर रूपमा आन्दोलनरत हुनुहुन्थ्यो भनेको यो हो निरन्तर रूप। अनि त्यसकै
जेनजी फ्रन्टले आयोजना गर्यो, रक्षा बमले आयोजना गर्नुभयो, अघिल्लो दिन आउनुभयो, सबैलाई आह्वान गर्नुभयो तपाईँहरूलाई,
भन्ने बोलाउने हामीलाई आह्वान गर्नुभयो हो। अनि हामी बाटोमा थियौँ,
पछिल्लो दिन उहाँ जनकपुर घुम्न जानुभयो, त्यो हो भएको।
अनि त्यो मात्रै होइन, त्यो दिन चाहिँ जानुभयो, त्यसको भोलिपल्ट उहाँकै साथीहरू फेरि गृह मन्त्रालय कार्यालय पुग्नु भएछ, हामी आन्दोलन गरिरह भन्ने, अनि उहाँहरू चाहिँ उहाँ गृहमन्त्री भेट्न जानुभएछ। अनि गृहमन्त्री भेटेर त आफ्नो माग राख्नुभयो होला नि त, मैले भनेको त्यही नै हो। गृहमन्त्री भेटेर तपाईँले सार्वजनिक गरिदिनु है प्रतिबन्ध, त्यो भन्नुभयो होला, प्रतिवेदन, सरी प्रतिवेदन तपाईँले सार्वजनिक गर्नुहोस् भनेर त भन्नुभयो होला।
प्रतिवेदन।
अनि फेरि पनि बाटोमा आउनुभयो क्या, फेरि पनि बाटोमा आउनुभयो उहाँ। प्रश्न देखावटी दाँत हो, नाटक चलिरहेछ, आफैले ड्रामा चलिरहेछ।
भनेको यो नाटक चलिरहेको छ, ड्रामा चलिरहेको छ,
बीबीसीमा पनि घाइते, सिधै बीबीसीमा पनि घाइतेहरूको इन्टरभ्यू भन्दा रक्षा बमको इन्टरभ्यू अगाडि आयो नि, बीबीसीमा पनि घाइतेहरूको भन्दा रक्षा बमको इन्टरभ्यू आयो नि।
यसरी बुझ्नु पर्यो होइन? तपाईँको बुझाइ यही होइन?
त्यसरी त जेनजीको अगुवा भनेर इन्टरनेसनली उहाँ चिन्नेपछि उहाँले आवाज उठाउनको लागि कतिवटा प्लेटफर्म थियो। गौरीबहादुर कार्की आयोगको बारेमा कहाँ बोल्नु भएको छ यो निर्वाचनसम्म? निर्वाचन अगाडि किन बोल्नु भएन? अहिले संलग्नता भएको व्यक्तिहरू, अहिले सरकारमा भएको मान्छेहरू उहाँहरूको जब त्यसरी जलाइएको भिडियो आइरहेको थियो, हिमाल खबरको न्युज हेर्नुहोस्, हिमाल खबरले कसरी लेख्नु भएको छ, उहाँले लेखेको न्युजहरू आइरहेको बेलामा बोल्नु पर्दैन थियो। सुशीला प्रधानमन्त्रीले स्वकीयलाई अपोइन्ट गर्नु जति गलत छ त्यति नै गलत गृहमन्त्रीले आफूलाई अपोइन्ट गर्नु पनि गलत हो। त्यो कुरामा चाहिँ किन बोल्नु हुँदैन? दुई जिब्रे काम भइरहेछ, नेपाली जनताले जान्न जरुरी छ। काठमाडौँ मात्रै देश होइन, यो गृहमन्त्री एकजनाको मात्रै होइन। होइन भने यही गृह मन्त्रालयले गरेको इलेक्सन हामीले मानिसक्यौँ, यही प्रधानमन्त्री हामीले मानिसक्यौँ यत्रो समयसम्म, होइन? जेनजीको मात्रै हो भने त जेनजीको पनि त मुद्दा पुरा गर्नु पर्थ्यो नि त। तर हामी चुप लागेर किन बसिरहेको थियौँ भने देशमा अरू पनि निकाय छ, सरकार अरूको पनि हो, अरूहरूको पनि प्रब्लम छ, अरूहरूको पनि मुद्दा छ, जेनजीको मात्रै मुद्दा ठुलो होइन। प्रतिवेदन आइसकेपछि कार्यान्वयन हुन्छ। हामी पनि कानुनी रूपमा कसैलाई डाइरेक्ट हत्याराको ट्याग लगाएको मान्छे होइनौँ। कानुनी रूपमा गौरीबहादुर कार्की आयोगले त्यो दिन जसलाई दोषी देखाएको छ त्यो दोषी चाहिँ बाहिर खुलेआम रूपमा घुम्न पाएन, उनीहरू चाहिँ जेलमा हुनु पर्यो। गौरीबहादुर कार्की आयोगले सिफारिस गरिएका व्यक्तिहरू जतिसुकै ठुलो पदमा भए पनि उहाँहरू कारवाहीको दायरामा आउनु पर्यो। होइन भने हामीलाई लोकतन्त्र भनेर 10 जनाको लागि या पदमा भएको मान्छेलाई लोकतन्त्र हो भने यो लोकतन्त्र के को लोकतन्त्र भन्दै हुनुहुन्छ? लोकतन्त्र भन्ने बित्तिकै हरेकको लागि समान व्यवहार भनेको होइन, हरेक नागरिक समान भनिएको होइन।
डेफिनेटली, अफकोर्स।
अनि 53 दिनसम्म धरना बस्ने मान्छेले प्रधानमन्त्री भेट्न नपाउने, 15-15 दिन 2-2 हप्ता एक एकचोटि गएर तपाईँ भेटिराख्नु भएको छ भने पनि तपाईँकै मुद्दा अगाडि सार्नु हुँदैन भने न्याय कसले दिने हो?
त्यसो भए तपाईँले गरेको रक्षा बमप्रति गरेको टिप्पणी भनेको तपाईँले जेलस फिल गर्नुभयो, ईर्ष्या गर्नुभयो, डाह गर्नुभयो कि रक्षा बम बिबिसीमा आउनुभयो, रक्षा बमको दिनहुँ चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीसँग भेटघाट हुन्छ,
डाँड हुनुपर्ने
देखिसहनु भएन होइन तपाईँले रक्षा बमलाई?
होइन, डाँड हुनुपर्ने कुरै केही छैन। एउटा हामीले जिम्मेवार सरकार खोजेको होइन त, जवाबदेहिता सरकार मागेको होइन त।
रक्षा बमको सिंहदरबारमा एक्सेस भयो भनेर तपाईँले रक्षा बममाथि खनिने।
अनि एक्सेस इन what sense? जेनजीको अगुवा भनेर एक्सेस चाहिँ लिनु हुँदैछ। तपाईँसँगै गएको मान्छे मरेको होइन, तपाईँसँगै गएको मान्छे कसले मारेको भनिदिनु पर्दैन। 7 महिनाभन्दा न्याय जति ढिला हुन्छ त्यो न्याय हामी मान्दैनौँ। ती परिवारको लागि त यो 7 महिना हरेक दिन उनीहरूको दोषी बाहिर देख्दा पोलिरहेछ नि त मन। व्यक्तिको लागि 7 महिना कति ठुलो कुरा हो, सरकारको लागि 7 महिना भनेको सानो भए पनि व्यक्तिको लागि कति ठुलो कुरा हो।
तर सबै घटनाको जिम्मेवार रक्षा बमले मात्रै काँधमा बोक्न सक्नुहुन्छ त भने।
अनि नत्र किन नेतृत्वको अगाडि सर्नुहुन्छ त? सर कस्तो कुरा गर्दै हुनुहुन्छ? हामीले उहाँलाई जेलेस हुनुपर्ने केही कुरै छैन।
सुदन गुरुङहरू उहाँ सांसद बनेर आउनु भएको छ, अभिमुखीकरण तालिममा त्यस्तो त्यस्तो 5 स्टार होटलमा जानुभएको छ, उहाँहरूलाई किन भन्न सक्छ?
अब उहाँ त रक्षा, अब सुदन्ती त जेनजीमा पर्नुहुन्न नि त, जेनजीको अगुवा भन्नलाई त हामीले त त्यही भनिरहेको छौँ नि त। हामी त जेनजीमै पर्ने मान्छेलाई जो चाहिँ सदनमा गएको छैन, राजनीतिकसँग नियुक्ति भएकोसँग त हामीलाई केही पनि लेना देनै छैन नि त। यो आन्दोलन राजनीतिकर्ताहरूले गरे हुन् र राष्ट्रपाले पनि गरेको होइन, कङ्ग्रेसले पनि होइन, स्वतन्त्र मान्छेहरूले गरेको आन्दोलनमा होइन हामी स्वतन्त्र हिसाबले अगाडि लागेको छौँ भनेपछि मेरो त प्रश्न हो क्या, तपाईँले नै बनाएको गृहमन्त्री जब आफै गृहमन्त्रीको रूपमा तपाईँलाई नै न्याय तपाईँले नै माग्नु भएको होइन सार्वजनिक गर भनेर, तपाईँले नै भनेको कुरा सुनिराख्नु भएको छैन भनेपछि केले चाहिँ रोकिरहेछ त प्रतिवेदन सार्वजनिक नगर्नलाई? त्यो मात्रै प्रश्न हो क्या।
यो प्रश्न हो तपाईँको।
हजुर, यो जेलेसी सेलेसी यो मान्छेले लेखिरहेछन् अहिले होइन, अराजकता यो त्यो।
सामाजिक सञ्जालमा सरिस्मा थापा अराजक हो भनेर तपाईँको फोटो समेत देखाएर सर्वत्र भाइरल तपाईँ अहिले अराजक, अराजक लेडी, अराजक अभियन्ता, अराजक जेनजी सरिस्मा।
हजुर हजुर हो। अब अराजक इन what sense? नेतालाई मैले थुतेर हान्छु त भने छैन होला, संविधान नै जलाउँछु त मैले भनेको छैन होला, सिंहदरबार वाउ भन्दाखेरि सिंहदरबारकै लागि बोलेको त छैन होला होइन, सिंहदरबार जलाउनु चाहिँ ठिक थियो भनेर त कहिले पनि भनेको छैन होला मैले। अहिलेसम्मको हरेक इन्टरभ्यूमा नेतृत्व गलत भएको हो, नेता भन्दा पनि नेतृत्व गलतले चयन भइरहेछ। हामी प्रणालीको विरुद्ध थियौँ, व्यक्तिको होइन, पात्रको होइन। यो प्रणालीले चाहिँ एउटै व्यक्तिलाई 10 चोटिसम्म प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्ने प्रणाली चाहिँ गलत छ। सबैले आफ्नो आफ्नो जिम्मेवारी बोध गर्नु जरुरी छ भनेर आन्दोलन गर्ने, पारदर्शिता माग्नको लागि आन्दोलन गर्ने।
अब जेनजी फ्रन्टले विज्ञप्ति निकालेको छ आज, तपाईँ दुर्व्यवहार गर्नुभयो तपाईँले भनेर विज्ञप्ति निकालेको छ, तपाईँमाथि कानुनी कारबाही हुनसक्छ, सरकार तपाईँलाई पक्रिन सक्छ, अब लडेर थुन्न सक्छ, के गर्नुहुन्छ?
हजुर हजुर हुन्छ, मलाई पनि पक्रिनुहोस्, सिंहदरबार जलाउँदा वाउ भन्नेलाई पनि पक्रिनुहोस् न त।
किनभने रक्षा बमको त सिंहदरबारमा एक्सेस छ नि त, गृहमन्त्रीसँग सिधा सिधा कन्ट्याक्ट हुन्छ उहाँको।
अब त्यसरी फसाउनै लेखेको छ भने त
एक कल घुमाइदिए पछाडि त तपाईँलाई आएर प्रहरीले च्यापचुप समाउन सक्छ।
होइन, ठिकै छ। लोकतन्त्रमा उहाँहरूको मात्रै लोकतन्त्रको विजय हुन्छ र म जेलमा जान्छु भनेपछि उहाँहरूले पनि गर्नुभएको कार्यक्रममा क्वेसन गर्ने सरकार त आउँछ होला नि त होइन। जनताले बोल्नुहुन्छ, तपाईँ बोल्नुहोस् न गएर त्यो दिन। यो बहिनीले त प्रश्न सोधेको थियो, आवाज होइन बलियो बनाउनुहुन्छ भने लोकतन्त्र सबैलाई दिनुहोस् सर, लोकतन्त्र मलाई नै दिनुहोस्, रक्षालाई पनि दिनुहोस्।
हामी बोल्छौँ, हामी लोकतन्त्रलाई बलियो बनाउन बोल्छौँ।
एउटा साइडलाई दिने कुरै छैन यहाँ। मैले के भनिरहेको छु, उहाँभित्र जानुमा हामीलाई आपत्ति छैन, मुद्दा त पुर्याउनु पर्थ्यो, त्यही मुद्दै मात्रै पुर्याउनु जानु, फोटो खिच्न होइन भने हो क्या सर?
तर हल्ला खल्ला छ, अब सरिस्मा थापालाई रक्षा बममाथि दुर्व्यवहार गरेको त्यो कारणले गर्दा पक्राउ गर्न सक्छ भन्ने हल्ला खल्ला छ राजनीतिक बजारमा।
हुन्छ, ठिकै छ त, कानुन सबैको लागि बराबर हो भन्ने तरिकाले हामीले मानेको छौँ।
डर लागेको छैन तपाईँलाई?
अब डर चाहिँ किन लाग्नु? उहाँहरूले
प्रहरीले च्यापचुप समातेर लाने भयो, अब मलाई के गर्ने हो भन्ने डर लागेको छैन?
ठिकै छ, लानुभयो भने पनि जान पनि तयार होला, तर त्यसमा कुनै अपशब्द प्रयोग भएको छ भने मलाई करेक्सन गराउनुहोस्। रक्षाजी त्यहाँ हाँसेर बसिराख्नु भएको छ, बोल्नु भएको छैन भन्नुहुन्छ भने त्योभन्दा अगाडिको भिडियोज हेर्नुहोस्। जब उहाँ बसिरहेको बेला उहाँले घाइतेलाई को हो त भन्ने जस्तो प्रश्न सोधेर औँला ठडियाएको बेलामा आराजक भन्न सक्नुहोस्। यति क्लिप हेरेर जुन चाहिँ क्लिप हेर्दै हुनुहुन्छ त्यो क्लिपमा मैले सोधेको प्रश्नमा कुनै गलत छ भने गलत छ भनेर त्यहाँ पोइन्ट आउट गर्नुहोस्। मैले के भनिरहेको छु, तपाईँसँग यतिको एक्सेस छ कि गृहमन्त्रीको पर्सनल नम्बर तपाईँसँग हुन्छ, तपाईँको यति एक्सेस छ कि एक महिनादेखि बन्द त्यो आचार संहिता लागेदेखि प्रधानमन्त्रीले कसैलाई पनि भेट्दिनँ भन्नुभएको थियो, त्यो बिचमा पनि तपाईँले भेट्नु भएको छ, इलेक्सन पछि पनि तपाईँले भेट्नु भएको छ होइन? अनि प्रतिवेदन सार्वजनिक गर्ने काम चाहिँ कसको? तपाईँले भेटेकै प्रतिनिधित्वहरूको होला नि त, प्रधानमन्त्री या गृहमन्त्रीले त दिने होला नि होइन? अनि उहाँहरूलाई भेट्दा उहाँ चाहिँ किन बोल्न सक्नुहुन्न त?
तपाईँले भन्नुभयो रक्षा बमको हातमा रगत छ भनेर भन्नुभयो, रक्षा बम मुर्दाबाद भन्नुभयो, त्यहाँ नारा लाउनु भयो।
हजुर हजुर,
अब गृहमन्त्री र प्रधानमन्त्री सुशीला शर्मालाई जोडेर तपाईँले नाना भाँती आरोप लगाउनु भयो, यस्तो किन गरे तपाईँले?
नाना भाती छैन सर, नाना भाती केही छैन। मैले ओमप्रकाश अर्यालले आफूले आफूलाई नियुक्ति गर्नुभएको कुरामा म आपत्ति जनाउँछु, अहिले पनि भनेको छु। अस्तिको दिन जब उहाँले प्रधानमन्त्रीको सोकेले आफ्नै वाइफलाई अपोइन्ट गर्न आँट्नुभयो भन्ने कुरामा विरोध जनाउने पनि हामी नै थियौँ। अब उहाँलाई कामबाट निलम्बित गर्छ भनेको बढुवा दिएर लानुभयो, त्यो कुरामा पनि बोली नै रहेको छौँ। इलेक्सन अगाडि गौरीबहादुर कार्की आयोगलाई विज्ञप्ति बुझाएकै हो, गृह मन्त्रालयलाई विज्ञप्ति बुझाएकै हो। उहाँहरू रक्षा बम नभइकन, रक्षाले नभनिकन कसैले पनि केही हुँदैन जस्तो गरिराख्नु भएको छ होइन? अब सुदनजीसँगको कुरा तपाईँले अघिदेखि भनिराख्नु भएको छ मलाई, उहाँसँग मैले कुरा गर्नको लागि जुन दिन उहाँ राष्ट्रपमा जानुभयो त्यहाँदेखि पोलिटिकल रूपमा मैले पोलिटिकल आलोचना लगाउनको लागि मिल्दैन पनि, मैले बोलेको पनि छैन पनि होइन? किनकि उहाँकै पार्टीलाई पनि थाहा होला, उहाँको 2/3 मत ल्याएको सरकार छ, उहाँ गलत हुनुहुन्छ भने त त्यो पार्टीले पनि त सजाय दिन्छ होला नि त, पार्टीमै लागेको व्यक्तिहरू गलत, विश्वास चाहिँ छ।
विश्वास छ होइन? सुदनले गल्ती गर्दा राष्ट्रपाले विश्वास कारवाही गर्न सक्छ भन्ने विश्वास छ?
अब यहाँ त बचाउनु पर्यो नि त, नत्र आफूलाई रवि लामिछानेलाई पुरानो सांसदहरूले त्यत्रो फेक न्युजले फेक मुद्दा लगाएर जेलमा हाले भनेर बोल्नुभयो होइन? त्यसको बेलामा चाहिँ उहाँलाई मात्रै कारवाही भयो भन्ने तरिकाले बोल्नु भएको छ। भनेपछि अहिले संलग्नता देखिएकोलाई यो प्रतिवेदनमा के छ भन्ने कुरा हामीलाई चाहिएकै त्यही भएर हो क्या सर? प्रतिवेदनमा को को छ?
प्रतिवेदन चाहियो होइन? 1 2 3 बालेन सरकार नबन्दै प्रतिवेदन चाहियो।
हजुर, तिन चाहियो। फेरि मैले यो के कुरा गरिरहेको छु भने बालेन सरकार बनेपछि भइहाल्छ नि भन्दाखेरि हामी कतिको त्यो कुरालाई एक्सेप्ट गर्न तयार छौँ त? नेपाली जनतामा जसले अहिले पनि हिजोको सरकारलाई पनि माया गर्ने मान्छेहरू हुनुहुन्थ्यो, एकलौटी हिसाबले निक्ल्यो भन्ने कुरा त्यतिखेर विरोध आउँछ कि आउँदैन त? अहिलेको नागरिक सरकार हो क्या सर? हिजो अस्तिको जस्तै कि लाल आयोगको प्रतिवेदन, रायमाझी आयोगको प्रतिवेदन ननिक्लिनुको मेन रिजन चाहिँ आन्दोलनरत पक्षले आन्दोलन गरे, आन्दोलन दबाउने सरकार सरकारमै थियो होइन? त्यो बेलामा प्रतिवेदन निक्लेन, किनकि आफ्नै नाम भएको प्रतिवेदन त निकाल्दैनन्,
आफ्नै कमी कमजोरीको प्रतिवेदन निकाल्ने कुरा भएन।
सरकारले कहिले पनि निकाले छैन अहिलेसम्म 40-45 वटा प्रतिवेदनहरू निकाल्नुपर्ने कुराहरूमा होइन?
त्यसो भए तपाईँको धारणा के छ भने
अहिलेको मेन कुरा चाहिँ धारणा नागरिक सरकार भनिएको छ, यो आन्दोलनरत पक्षको पनि होइन
हो, यो नागरिक सरकारले प्रतिवेदन किन सार्वजनिक गर्नुपर्छ भने अघिल्लो सरकारको, ओली सरकारको नेतृत्व 23 गतेको घटना पनि र 24 गतेको घटनासँग जोडिएका पात्रहरू अहिले राष्ट्रपामा छन्, यी दुवै दोषी छन् भने कारबाहीको भागीदार हुनुपर्छ।
छन् हो। तपाईँले कार्यान्वयन सार्वजनिक गरेर राजीनामा दिनुहोस् हो, त्यति हो।
त्यो चाहिँ यो सरकारले प्रतिवेदन सार्वजनिक गर्यो भने मात्रै हुन सक्छ भन्ने धारणा हो।
ओमप्रकाश अर्यालज्यूलाई आफूले कार्यान्वयन गराउन सक्छु भन्ने त उहाँमा छैन हिम्मत होइन? उहाँमा चाहिँ मैले नै यो,
है, हिम्मतै नभएको पात्र हो ओमप्रकाश अर्याल भने।
अनि अहिले 7 महिनासम्म चाहिँ के हिम्मत देखाउनु भयो? 23 गतेको घटना किन एकजना पनि दोषी जेलमा छैनन् त? प्रतिवेदनमा सिफारिसमा यत्रो ठुल्ठुलो अक्षरमा लेखिदिएको छु भन्नुभएको थियो नि त गृह के अरे गौरीबहादुरले त, प्रतिवेदनमा हामीले कसलाई कसलाई कारवाही हुनुपर्ने हो भन्ने कुरा मागिदिइसक्यौँ भन्नुभयो होइन? त्यसको लागि अहिले छुट्टै पढ्नको लागि छुट्टै दल क्रिएट गर्दै बस्नु भएको छ उहाँ। कार्यान्वयनको कुरा त पढाइ जाओस्, त्यो पढ्नको लागि मात्रै छुट्टै एउटा इन्भेस्टिगेसन टिम बनाउँदै हुनुहुन्छ। अनि त्यो लेखेर उहाँले ल्याइसकेको कुरा पढ्नलाई मान्छे तपाईँलाई कति दिन लाग्ने हो?
रिस्टडी
रिस्टडी वा इन what sense? त्यसो भए गौरीबहादुरलाई कसरी तपाईँले मान्नुभयो?
प्रतिवेदन पढाएको छ, बसेको छ सिंहदरबार, अब पढ्ने समिति बनिरहेछ।
बसेछ। अनि अब त यो ढिलाइ हुँदैछ नि प्रतिवेदन सार्वजनिकमा, मलाई डर लागिरहेछ भोलिको सरकारको नाम मेटाइरहेछन् कि जस्तो लागिरहेछ मलाई। न त त्यही प्रतिवेदन सार्वजनिक हुने दिनमा त त्यहाँ रक्षा बमजी चाहिँ के गर्न जानुभएको? आफ्नो नाम छ कि छैन हेर्न जानुभएको? के गर्न जानुभएको त्यही दिन?
अनि त्यो जाने
भनेको शङ्का छ रक्षा बमको नाम पनि प्रतिवेदनमा हुन सक्छ, सिंहदरबार जलाउने लिस्टमा हुन सक्छ।
शङ्का त सबैमा छ नि, सबैकोमा। सिंहदरबार जलाउनेको कुरामा मात्रै होइन, हामीले यसलाई 23 गतेको घटनासँग मात्रै भन्दा पनि त्यसमा 20, 21, 22 पनि आएको होला, त्यो कुरा पनि सम्झिनुपर्छ। 23, 24 पनि आयो, सरकार गठनको प्रोसेस पनि आएको छ नि त, प्रतिवेदन त त्यहाँबाट सार्वजनिक गर्नुपर्ने कुरा होला नि त। होइन भने व्यक्तिगत रूपमा लयर लगेको मान्छे, कानुनी सल्लाहकारको रूपमा लगेको मान्छे गृहमन्त्री हुँदा पनि न्याय नपाउने चाहिँ किन भन्ने प्रश्न सोध्नुहोस् न, तपाईँ नै सोध्नुहोस् उहाँलाई।
अब सुन्नु न, यो अब जेनजी आन्दोलनमा तपाईँहरू जस्तै जेनजीहरूमाथि सिंहदरबार जलाउने आरोप पनि छ होइन?
हो, हामी त आतङ्कवादी हौँ नि सर,
अब संसद भवनदेखि लिएर अदालत जलाउने सम्म छ।
सम्मान छ।
ती पात्रहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट केही आरोप लागेका पात्रहरू सांसद पनि भएर आएका छन्।
हो, यही कुरा चिर्नलाई यो हो कि होइन त?
सुदन गुरुङ, सुलभ खरेलदेखि लिएर गणेश कार्कीसम्मका पात्रहरू जुनमाथि सामाजिक सञ्जालले आरोप लगाउने गर्छ, यो विषयमा के भन्नुहुन्छ?
हजुर, अब त्यही भन्नको लागि सामाजिक सञ्जालले त कहिले कसको लेख्ने हो, कहिले कसको लेख्ने हो, अहिले मान्छेलाई अलिक धैर्यता पनि छैन, पढ्दैनन् पनि, सानो क्लिप हेर्छन्, कमेन्ट हानिदिन्छन् होइन। हामीले चाहिँ के भन्दैछौँ भने यही कुरा व्यक्तिगत लालछना, हामी कानुनभन्दा माथि होइनौँ सर। जेन्जीको गल्ती छ, जुन जेन्जीले जलाएको हो भन्नुहुन्छ भने जेन्जीलाई पनि हाल्नुहोस् भित्र। मेरो देशको राष्ट्रिय सम्पदा जलाउन कसैले पनि पाउँदैन, मेरो देशको बच्चा बच्ची मार्न छैन, मेरो देशको छुट कसैलाई पनि छैन, मेरो देशको बच्चा बच्ची मार्ने पनि कसैको पनि छैन।
भनेको सिंहदरबार जलाउने छुट कसैलाई छैन, अदालत जलाउने छुट कसैलाई छैन।
हामी कहाँ गएर मरेको हौँ सर? त्यो दिन बच्चा बच्ची कहाँ मरेका हुन्? सिंहदरबार, सर्वोच्च अदालत, तपाईँको संसद भवनको बिचमा मान्छेहरू मरेको होइनन्?
हो हो,
त्यहीँ त हामी सुरक्षित छैनौँ भने हामी सुरक्षित चाहिँ कहाँ छौँ? दुई चारजना सपुत मरेपछि देश बन्छ भन्छन् होइन? मलाई चाहिँ के लाग्यो, दुई चारजना कपुत मरे भए चाहिँ देश बन्थ्यो कि जस्तो लाग्यो क्या। सपुतको त बन्दैन, कपुत मर्नु पर्यो, भिजन, सपुतको चाहिँ भिजन बाँच्नु पर्यो।
सपुत मरेर देश बन्दो रहेनछ, कपुत मरेर पर्ने रहेछ। That is the point, that is the point.
That is the point. Nobody can kill, nobody, कसैलाई पनि मार्न हाम्रो देशमा बलात्कारी हत्यारालाई चाहिँ फाँसीको सजाय छैन। बलात्कारी हत्यारा जस्तो जघन्य अपराध, मान्छे भएर मानसिकता गुमाएको अपराधको लागि चाहिँ तपाईँको फाँसीको सजाय नभएको देशमा मानव अधिकार त्यहाँ लाग्छ भने ती बालबालिकाको मानव अधिकार थिएन? स्कुल युनिफर्मको के हालत गर्नुभयो तपाईँले? सेतो सर्टमा रातो रगत बनाइदिनु भएको होइन त्यो दिन? अहिले 2500 घाइतेको भोलिको दिनको कसले बोलिदिएको छ? हात खुट्टा छैन सर कतिजनाको, कतिको दिमागमा गोली छ क्या सर, अधमरा हालतमा हुनुहुन्छ क्या उहाँहरू होइन? उहाँहरूको लागि त बोलिदिने मान्छे छैनन् अहिले। अनि सबैजनाले भोलिको सरकारले, भोलिको सरकारले, भोलिको सरकारले गरिदिन्छ।
बालेन सरकार बन्दैछ, क्या बात भन्दैछ सबैजना।
दुई तिहाई मत ल्याउनु, राजनीतिक स्थिरता चाहिने, लङ टर्मको 5 इयर्स रन हुनुपर्ने, त्यो कुरा त मिट भयौँ होला। तर लोकतन्त्रमा तपाईँले किन कम खराब मान्छे छान्दै हुनुहुन्छ, उत्कृष्ट किन छान्दै हुनुहुन्न? 5जना मध्येबाट यो चाहिँ अलिक कम खराब छ सर। मलाई यति कुरा चाहिँ के थाहा छ, मलाई साँच्चीकै राजनीतिक गफ गर्न आउँदैन होला। त्यो दिनको लागि मान्छेले दुर्व्यवहार भन्छन् भने प्रश्न सोध्ने ठाउँ देखाइदिनुहोस्। सिंहदरबार ब्ल्याकलिस्टेड गरिदिनु भएको छ होइन, कहाँ गएर मैले प्रश्न सोध्ने होइन? उहाँलाई प्रतिनिधित्वलाई मेसेज गऱ्यौँ, कल गऱ्यौँ, रेकर्डिङ देखाऊ भन्नुहुन्छ भने देखाउन सक्छौँ, रिप्लाई गर्ने हालतमा हुनुहुन्न होइन? ती मिलन खत्रीको आमा मलाई रेगुलर फोन गर्नुहुन्छ, अहिले नम्बर देखाउन सक्छु, मेरो छोरा कहिले निक्लिन्छ जेलबाट, म के जवाफ दिउँ सर? ती घाइते आएर दिदी अब हामी के गर्ने भनेर क्वेसन सोध्छन्, म के जवाफ दिउँ सर? जवाफ त मैले खोजिरहेको छु नि त, पारदर्शिता त मैले उठाएर हिँडिरहेको छु नि त। अनि म अहिले बायस्ड हुनु, म पनि रक्षा बमको जस्तै सुशीला प्रधानमन्त्रीले गरेको चाहिँ गलत गलत हो, ओम प्रकाशले गरेको सबै कुरा वा हो, त्यही भनौँ म, त्यही खोजेको यो समाजले, त्यही खोजेको नि म भन्छु। तपाईँहरूले लोकतन्त्र कसको लागि माग्दै हुनुहुन्छ? लोकतन्त्र दुइटैलाई दिनुहोस्, मलाई पनि दिनुहोस्, रक्षालाई पनि दिनुहोस्। त्यो बेलामा उहाँले नबोल्नु हुने उहाँको व्यक्तिगत चोइस हो, त्योभन्दा अगाडि उहाँ बोल्नु भएको छ, घाइतेलाई औँला ठहरै ठहरै चिच्याउनु भएको
तर लाग्नु त लाग्यो नि, तपाईँलाई अराजकको ट्याग त लाग्यो। आज विभिन्न मिडियाले तपाईँले दुर्व्यवहार गरेको भनेर लेखिरहेका छन्, रक्षा बममाथि दुर्व्यवहार गरे सरिस्माले भनेर।
लागोस् न त, आतङ्कवादीको ट्याग लगाए मान्छे हो दाइ छन्। हुन्छ समाजमा मान्छेले,
दुर्व्यवहार कर्मी हुनुभयो आखिर तपाईँ होइन अहिले आएर।
हामी त भन्दैछु त आतङ्कवादी भएको मान्छे हौँ हामी। मलाई त कहिलेकाहीँ लाग्छ कुन दिन अब 23 र 24 गते आन्दोलनमा जाने मात्रै नेपाली नागरिक हुन्, नत्र नागरिक नै होइन भनिदिन्छन्, कुन दिन त्यही हुन्छ सर, बुझ्नु होइन? 23 र 24 गते आन्दोलनमा गएको बाहेक कोही नेपाली नागरिकै होइनन् भन्छन्।
अब तपाईँहरूको माग के हो त ठ्याक्कै भन्नुहोस् त सरकारसँग? यो अहिलेको सरकार 13 गते त नयाँ सरकार बन्दैछ नि त, यो 2-4 दिनको पिरियडमा सरकारले के गर्नुपर्छ?
अहिलेको सरकारले, हजुर, अहिलेको सरकारले निष्पक्षीय ढङ्गले जुन जुन कार्यकी आयोगले प्रतिवेदन सार्वजनिक गरेको छ फुल डिटेल्समा सर, कदेखि ज्ञासम्म संक्षिप्त निकाल्ने, इन्ड अफ the story के आयो निकाल्ने, भोलिको सुझाव के आयो निकाल्ने हुँदैन।
अलिकता पढेर पहिलो पृष्ठ निकाल्ने, दोस्रो पृष्ठ निकाल्ने, बिचको पृष्ठ छोड्ने
त्यो हुँदैन। तपाईँलाई त्यो दिन चेन अफ कमान्ड कहाँ पुगेको थियो? प्रहरी किन प्रहरी पिटिए? आन्दोलन पक्ष किन मर्यो? सिंहदरबार कसले जलायो? त्यो बेलामा व्यक्तिगत आदेश कहाँदेखि कहाँसम्म पुगेको छ? सुरक्षा निकायको जिम्मेवारी के थियो त्यो बेलामा? होइन, हामीले जिम्मेवारी बोध गर्ने बेलामा जिम्मेवारीबाट घुसपैठिया भन्ने शब्द भन्नुभएको रक्षा बमज्यूले होइन? 23 गतेको त 2 बजे 3 बजेतिरै उहाँले घुसपैठिया भन्ने शब्द दिनुभएको छ त नेपालीहरूलाई, भन्नुभएको होइन?
घुसपैठ भयो
अनि घुसपैठिया भएको आन्दोलनमा कसले घुसपैठिया गरेको उहाँलाई थाहा पाउन मन छैन अहिले आएर? मैले उहाँलाई प्रश्न सोधेको हो। जति लाउनुहोस् इतिहास लेखिँदैछ मेरो अगाडि, जेनजी आन्दोलनको इतिहास मेरो अगाडि लेखिँदैछ, गलत इतिहास लेख्न दिन्न म। यहाँ गलत लेखिँदैछ। यो भिडियो पुरै हेर्न भ्याउनुहुन्न होला सबैजनाले होइन, तर यति कुरा चाहिँ म एउटा होल सिनारीमा के भन्दैछु भने हात्तीको देखाउने दाँत र खाने दाँत अलग छ भनेको जस्तै यहाँनिर रक्षा बमज्यूको जुन दायित्व हुनुपर्ने थियो त्यो दायित्वबाट उहाँले देखावटी गर्दै हुनुहुन्छ होइन।
फरक हुन्छ।
प्रतिवेदन माग्नको लागि उहाँसँग पुरै एक्सेस छ अहिलेको सरकारको। उहाँले कि त बाह्य रूपमा आएर मैले पनि माग्दा माग्दै पनि यो यो कारणले गर्दा चाहिँ निक्लेन भनेर बोल्नु पर्यो, गृहमन्त्रीले सक्नु भएन भनेर बोल्नु पर्यो कि त बायस नभइकन। मैले हिजो पनि उहाँलाई त्यो भिडियो हेर्नुभयो भने हो मबाट गल्ती भयो भन्नुहोस् भन्दाखेरि मैले के भने भने पोलिटिकल अग्रिमेन्ट गरिनौँ हामीले होइन। गृहमन्त्रीले चाहिँ यो 23 र 24 गतेको घटनाको दोषीलाई कारवाही गर्नुपर्छ भनेर गृहमन्त्री हामीले ल्याएनौँ भनेर ल्याएनौँ नि त, त्योमा चाहिँ गल्ती भयो, त्यति भने हो मैले। त्योमा चाहिँ गल्ती भयो। उहाँले व्यक्तिगतको लागि मेरो लागि बनाउने होइन क्या गृहमन्त्री, प्रधानमन्त्री मेरो लागि बनाउने होइन, देशको लागि बनाउने हो।
खै अब तपाईँ
काम नगरेपछि जोसुकै होस्, त्यहाँ काम नगरेपछि प्रश्न सोध्नु पर्यो कि। हामी चाहिँ बोल्न दे सरकार गरेर, बोल्न दे सरकार भनेर स्टार्ट गरेको आन्दोलन हो सर,
अब त्यसो भए त रक्षा बम त अब माइतीघर मण्डलामा पनि जान नसक्ने स्थिति भयो नि त। तपाईँ त माइतीघर मण्डलामा अड्डा जमाएर बस्नु भएको छ आन्दोलन पछाडि नै।
अहिलेदेखि होइन नि त आन्दोलन। म त सुशीला प्रधानमन्त्री आएको दोस्रो दिनदेखि थिएँ। तपाईँले मेरो एउटा पनि कुनै पनि क्लिप रक्षा बम सुदनजी ओजसजीहरूले हालेको देख्नुभएको थियो?
छैन छैन,
मेरो 10 बुँदे माग मैले तपाईँलाई अहिले देखाउँछु, त्यो मागमा कुनै पनि गलत छ भने गलत छ भन्ने।
होइन, हामीले देखेका छौँ तपाईँ आन्दोलन पछाडि नै निरन्तर माइतीघर मण्डलामा
हजुर हो, अब त्यो मागमा पनि कार्यान्वयन भएन। मेरो त के थियो भने फर्स्टमा सुन्नु, मागमा मैले अहिले आउने सरकार जुन गठन हुनुभएको सरकारको सम्पत्ति विवरण मागेको थिएँ सर, त्यसमा गल्ती थियो। हरेकचोटि मन्त्री परिषद बन्दाखेरि चाहिँ 3 महिनामा सम्पत्ति विवरण बुझाउनु पर्छ भन्ने त रुल होइन। अनि यो सरकार चाहिँ संविधानभन्दा माथिको सरकार, यो सरकार सम्पत्ति विवरणै नबुझाउनु पर्ने सरकार, यो सरकार विदेशी अनुदान शुद्ध लिन सक्ने सरकार, यो तपाईँहरूले नै भनेको कुरा हो। यो सुशीला प्रधानमन्त्रीको सरकार चुनाव गराउनको लागि आएको हो नि, त्योभन्दा बाहेकको काम किन भइरहेछ? विदेशी अनुदान लिने होइन, ऋण लिने कुराहरू, लङ टर्म प्लानिङको कुराहरू होइन।
ऋण लिने,
अहिले आउने सरकारले लङ टर्म प्लानिङ गरिदिएर गएपछि भोलिको सरकारले क्वेसन कहाँ उठाउने, कसलाई उठाउने? अहिले बङ्गलादेशमा केस चलिरहेको छ, तपाईँलाई थाहा छ कि छैन? बङ्गलादेशको इन्टेरिम
स्वकीय सचिवलाई प्रकृति कोषवालाहरू प्रमुख बनाइदिने,
प्रमुख बनाइदिनु भयो। यो गर्नको लागि चाहिँ हुन्छ, उहाँबाट प्रतिवेदन सार्वजनिक गर्नु हुँदैन।
गृहमन्त्रीलाई राष्ट्रिय सभाको माननीय बनाइदिने,
स्वघोषित आफू माननीय ज्यू हुनुहुन्छ, त्यसमा बोल्नको लागि, अनि त्यसमा बोल्नको लागि चाहिँ यो सरकारले भ्याउँदैन, गर्छ आफै काम।
आफैले आफैलाई मान्यको फुल लगाइदिनु भयो।
प्रतिवेदन सार्वजनिक गर्न यो सरकारले सक्दैन।
अब छुट्दा छुट्दै अब नयाँ बन्दै गरेको सरकार, बाल नेतृत्वको सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत ल्यायो झन्डै, यो सरकारप्रति तपाईँहरूको एक्सपेक्टेसन के छन्, अपेक्षाहरू के छन्?
हजुर होइन, अब आशा त हामीले राखेकै हौँ, हिजोको दिनमा पनि आजको दिनमा पनि आशा त राख्नै पर्यो होइन। तर एउटा लास्ट कुरा चाहिँ आशा मात्रै योजना होइन, धेरैचोटि हामीले आशा राखिसक्यौँ, अब प्रश्न सोध्नुपर्छ। अब आउने सरकारमा यतिको पावर छ भनिसकेपछि हामीले जनताले पहिला राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ सङ्ख्या पुगेन सङ्ख्या दिउँ, 2/3 पुगेन 2/3 दिउँ। अब त 23 र 24 गतेको घटनामा संलग्नताहरूलाई चाहिँ कार्यान्वयन गराउने काम चाहिँ नयाँ सरकारकै हो होइन। उहाँहरूले आफ्नो नभनिकन कानुनी हिसाबले प्रतिवेदनले सिफारिस गरिएको व्यक्तिहरूलाई चाहिँ कानुनी सजाय दिनुहुन्छ भन्ने आशा छ होइन। जसमा चाहिँ आफ्नै पार्टीको आफ्नै सांसदहरू पर्नुभयो भने पनि जेलमा हाल्नुहुन्छ भन्ने चाहिँ आशा छ, या आफ्नै नेताहरू ठुलो नेताहरू पर्नुभयो भने पनि जेलमा हाल्नुहुन्छ होला, कानुनी समाजको निर्माण गर्नुहुन्छ होला, कानुन सबैको लागि बराबर छ होला भन्ने कुरामा चाहिँ विश्वासरत पनि छौँ, आशारत पनि छौँ र हुनु पनि पर्ने त्यही नै हो। त्यो भएन भने त अझै पनि नेपाली जनताको लागि त सडक खाली नै छ। फेरि पनि अब हामी सडकमा आउन तयार छौँ।
तपाईँहरू मिल्न किन सक्नुहुन्न? रक्षा बम र तपाईँ किन मिल्न सक्नुहुन्न?
सर कस्तो कुरामा किन मिल्न नसक्नु?
महिलाको खेदो महिलाले नै खन्छन् भन्ने भाष्य छ क्या समाजमा। त्यो तपाईँहरूको त्यो त्यही हो।
प्रश्न हिजो मैले सोधेको प्रश्न कुनै पुरुषले सोधेको हुन्थ्यो भने चाहिँ तपाईँहरूले यो अहिले यति ठुलो कुरा गइसक्थ्यो होइन? दुर्व्यवहारलाई अहिले दुर्व्यवहार मात्रै भन्नुभएको छ, मैले बोलेको भएर। केटा मान्छेले बोलेको भए दुर्व्यवहारको अगाडि के के दुर्व्यवहार थपिसक्नुहुन्थ्यो थाहा हुँदैन थियो, बुझ्नुभयो? खेदो खनेको भन्दैन यसलाई। हाम्रोमा सबै केटाहरू पनि हुनुहुन्छ, सबै भएर उहाँसँग प्रतिनिधित्वको रूपमा हिँडिराख्नु भएको केटाहरू पनि हुनुहुन्छ। उहाँहरूको पनि मनमा प्रश्न छ, उहाँहरूको पनि मनमा क्वेसन छ, तर सोध्नु भएको छैन किनकि उहाँ अकाउन्टेबिलिटी लिन खोज्नु भएको छैन। मैले रक्षा बमजीलाई के भनिरहेको छु, मेरो तपाईँसँग व्यक्तिगत दुश्मनी केही पनि होइन, तर तपाईँले बनाएको गृहमन्त्रीज्यूले चाहिँ तपाईँलाई नै न्याय दिनुहुन्न भने देशभरिको मान्छेलाई न्याय दिनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अब रक्षा बम भनेको यो सरकारको मान्छे स्पष्ट छ नि त होइन?
हजुर हजुर
सुशीला प्रधानमन्त्रीज्यूको त छोरी जस्तै, अब गृहमन्त्री ओम प्रकाशको बहिनी जस्तै, एकदम नजिकको सरकार बनाउनेदेखि लिएर रक्षालाई त मन्त्रीसम्म बनाउने विषय पनि उठेको हो।
हजुर हजुर कुरा थियो।
भरे रक्षा आफैले मन्त्री बन्न अस्वीकार गरेको भन्ने कुराहरू बाहिर समाचारमा आएकै थियो।
होइन, त्यो बेलामा त रक्षा आफैले अस्वीकार भनेर आएको थिएन, सुदानजीले चाहिँ रोक्नु भएको भनेर चाहिँ बाहिर आएको थियो।
सुदनले रक्षालाई मन्त्री बनाउनुबाट रोकेको किनभने आफू चाहिँ छायामा परिन्छ भन्ने डरले भनौँ न।
अब केले हो त थाहा छैन, जे होस् त्यो बेलामा चाहिँ त्यस्तो न्युजहरू चाहिँ आएको थियो, उहाँले आफै पछि हट्नु भएको भन्ने कुरामा चाहिँ म मान्दिनँ।
अब आन्दोलनको अर्को पात्र चाहिँ आन्दोलनको आह्वान गर्ने अर्को पात्र मिराज ढुङ्गाना काङ्ग्रेसतिर जानुभयो 2.0 भनेर होइन।
साडीसम्म बन्न पुगिसक्नु भएको थियो। हजुर होइन, हो मैले चाहिँ के भनिरहेको छु भने
अब तपाईँ चाहिँ किन नजाने? तपाईँ एमालेमा जान सक्नुहुन्छ, अब सुदनजी रासोपामा जानुभयो, तपाईँ अरू राजावादी दलमा जान सक्नुहुन्छ, किन नजाने?
होइन जानु पाउनुपर्छ राजनीति, मैले अघिदेखि भन्दैछु सबैले।
सांसद उठ्नु पर्थ्यो, तपाईँ किन उठ्नु भएन?
होइन, सांसद उठ्ने नउठ्नेमा त सर मलाई त त्यहाँ म त्यहाँ पढ्न जाने होइन नि त। मलाई साँच्चीकै राजनीति सिक्न मन छ भने त म अहिलेको लागि आफ्नो क्षेत्रको वडा अध्यक्ष वडा सदस्यहरूको कामहरू होइन, पहिला राजनीति के हो भन्ने कुरामा, पोलिटिकल के हो भन्ने कुरामा पढ्दैछु, भर्खर तयार हुँदैछु नि त। 81 सदनमा गएर कुन नीतिले कहाँ इफेक्ट पार्छ, अहिलेको कतिवटा क्यान्डिडेटलाई तपाईँ
है, आशिका तामाङ सांसदको लागि पर्फेक्ट हुँदा तपाईँ पर्फेक्ट हुनु भएन भने।
होइन। अब आशिका दी हामीभन्दा उमेरमा पनि धेरै ठुला हो, देश विदेश देखिसकेको मान्छे हो, सामाजिक अभियन्ताको रूपमा काम गरेको मान्छे हो, उहाँले कानुनसँग ठोक्किनु भयो होला धेरैचोटि, कानुन कसरी काम हुन्छ भन्ने कुरा त उहाँलाई थाहा होला, नत्र यत्तिकै त आफै सांसदमा त जानुभएको होइन होला नि त, उहाँ पनि, उहाँलाई पनि केही न केही कुराको नलेज भएरै जानुभएको होला भन्ने कुरामा।
अब कहिलेसम्म बस्नुहुन्छ त माइतीघर मण्डलामा?
हामी त रेगुलर नै छौँ सर, अहिलेसम्म प्रतिवेदन सार्वजनिक नभएको कुराले गर्दा चाहिँ
जेनजी आयोगको छानबिनको प्रतिवेदन, कार्की आयोगको जेनजी आन्दोलनको छानबिन प्रतिवेदन सार्वजनिक हुनु पर्यो।
सार्वजनिक हुनुपर्छ भनेर पर्यो सर, 2 हुनु पर्यो, 3 हुनु पर्यो।
1 हुनु पर्यो, 2 हुनु पर्यो, 3 हुनु पर्यो, यही हो माग।
हजुर माग यही हो। अनि मैले अर्को माग चाहिँ के राखेको छु भने साथीहरू, देशको प्रधानमन्त्री हो, देशमा 3 करोड जनताहरू बस्नुहुन्छ, 3 करोड जनताले 5-5 मिनट फोटो खिच्न मात्रै जानुभयो भने चाहिँ देशको मुद्दा केही सुनिँदैन। फोटो खिच्न जानुभन्दा अगाडि मुद्दा बोक्नु होला। म एकचोटि गृह मन्त्रालय छिरेको छु, एकचोटि गृह मन्त्रालय छिर्दाखेरि 11वटा राष्ट्रिय हितको काम गरेर आएको छु एकचोटिको बेलामा, भनेपछि 15 चोटि छिर्दा 15वटा काम चाहिँ गराएर निक्लिनुहोस्, नत्र भने समय सबैको लागि महत्त्वपूर्ण कुरा हो, नजानुहोस्।
फोटो खिच्न मात्रै नजानुहोस्। हस्, समय दिनुभयो स्टुडियोसम्म आएर आफ्ना विचार र अभिव्यक्तिहरू राख्नुभयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छोड्छु, नमस्कार।
हजुर नमस्ते।